कस्तो डेन्जर भएको हेर्नु त, ढुङ्गा खसेर। म झ्याप भएर हिँडेको जस्तो फिल भइरहेछ।
शारदा नेपाल चेपेपछि आउँछ।
हजुर आउँछ।
लास्ट हल्ले यार गाइस।
सुशान्त सेम झ्याप बस्छ एकदम।
होइन उता बिचमा केही भएको थिएन,
उद्घाटन गर्ने भन्ने कुरा यहाँ त मान्छे त कति आउँछ आउँछन्।
नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु अनि यति सुन्दर ठाउँमा छु। यो बाटो पनि उत्तिकै सुन्दर अनि यो मेरो पछाडि देखेको यो भिर हरियाली सबै थोक सुन्दर, यस्तो राम्रो छ यो ठाउँ होइन। यतापट्टि पनि हेर्न सक्नुहुन्छ। यो ठाउँ कहाँ हो भनेर आफै चिन्ने जिम्मा दिएँ है त मैले हजुरहरूलाई। आफै चिन्नुहोस्, चिनेर कमेन्ट गर्नुहोस् है त। यहाँनिरको पहाड हेर्न सक्नुहुन्छ होइन। अघि मसँग छ्याक्क देखेन, त्यही भएर मैले यसरी देखाएँ। अनि त्यसपछि ऊ यहाँनिर लेखेको कुरा म देखाउँछु है। अर्गेली लेखेको छ, 4 किमी बाँकी छ। अनि आज म हजुरहरूलाई कहाँ घुमाउन लग्दैछु त भन्दाखेरि नि एकदमै नयाँ ठाउँमा लग्दैछु है। एकदमै खुसी हुनेवाला हुनुहुन्छ आज म कहाँ लग्दैछु हजुरहरूलाई भनेर। सो अब गोप्रोमा कुरा गर्दै गर्दै त्यो ठाउँसम्म पुगौँ होइन, एकदमै रमाइलो गरौँ। गाइज म रिडीतिर आइसकेँ। हेर्नु त ऊ रिडी बजार यताबाट कति राम्रो देखिरहेछ। यता पानी परिरहेको छैन जस्तो छ है गाइज, बर्खा लाए पनि। यहाँ त धुलो धुलो छ त। खोला चाहिँ त्यस्तै छ हेर्नु। मैले त सोचिरहेको थिएँ अहिले बेसरी खोला एकदम ठुलो भयो होला भनेर के। ल गुल्मीमा इन्टर गरिहालियो होइन। अनि हामी चाहिँ अब लाग्छौँ यतातिर होइन। आहे सुनसान छ त हौ, के हो शनिबार छुट्टी हुन्छ कि क्या हो यहाँ सबैलाई? शनिबार व्यापारी जति सबलाई छुट्टी गाइज। म धेरै ठाउँमा जाँदाखेरि त्यस्तै भएको छ कि गाइज। उता शान्तिपुरतिर जाँदाखेरि पनि अरू कुन कुन ठाउँमा अर्घाखाँचीतिर सन्धिखर्कतिर बन्द बन्द बेलामा परेको थिएँ कि म। पहिला पहिला छ नि गाइज, यो बाटो बर्खा लाएपछि नहिँडौँ भन्ने हुन्थ्यो कि, यो बर्खा सिजन यो 2-3 महिना चाहिँ हिँड्नै नहिँड्ने, बन्दै गर्ने भन्ने हुन्थ्यो। तर अहिले चाहिँ त्यस्तो हुन्न कि गाइज, यो बाटो बन्यो नि त, यो बाटो बनेको कारणले गर्दाखेरि चाहिँ त्यो बर्खा सर्खा केही मतलब हुन्न कि अहिले चाहिँ। अलिअलि अब भिडहरू हुने ठाउँहरूमा त ख्याल गर्नु पर्यो होइन। यसले त के हो तानेको छैन है तिमीलाई, के को प्रचार गर्दै हिँड्नु भएको रहेछ गाइज होइन। उता होला भनेको त घुम्ते पो रहेछ त, खतरा घुम्ते रहेछ त गाइज।
तर कर्नरिङ हाने जस्तो त्यो टर्निङमा अघि नै।
ए मैले
अन्त बाटो उता चाहिँ के गरेछु भनेको फुल्ली सुताइदिरहेको।
अब के गर्ने त गाइज होइन, मैले त अब तेर्सै वाला बाटो भनेको त आउँदा त यत्रो ठुलो टर्निङ छ। यहाँनिर बाटो सोरसार घडेरी हो कि क्या हो? ए त्यो माथिको बाटो बिग्रेर रहेछ क्या। अब गाइज हेर्नु त उ त्यताबाट त पानी आहा, अब म धन्नै गइनँ उतातिर। हेर्नु न हौ, कालै भएर उ त्यताबाट ठुलै पानी आउला जस्तो हो। अब एकदम छिटो छिटो जानुपर्छ भाइ। अलि घरहरू बस्तीहरू भएको ठाउँमा भइयो भने ठ्याक्क ओतिन पनि पाइन्छ, अझ होटलहरू भएको ठाउँमा होइन। पानी पऱ्यो भने त भ्लग गर्न नि गाह्रो हुन्छ कि गाइज। अब गोप्रो रुझाउन भएन, गाह्रो छ नि गाह्रो जिन्दगीमा। अलिअलि गेस गर्नुभयो होला नि गाइज मैले आज कहाँ नयाँ ठाउँमा लग्दैछु हजुरहरूलाई भनेर। खत्रै ठाउँमा लग्दैछु कि टेन्सनै नगर्नु न, खुसी हुनुहुन्छ कि आज स्योर हो। यस्तो बवाल देख्यो गाइज उता पहाडहरू हरियाली यति राम्रो देखेछ कि, हल्का हल्का पहिरो चाहिँ खसिरहेको रहेछ है। ओहो गाइज हेर्नु त कस्तो डेन्जर भएको हेर्नु त, ढुङ्गा खसेर सोरेको उता उता सारेको होला सायद।
डेन्जर भयो यहाँ त।
ख्याल चाहिँ गर्नुपर्छ यो बाटोमा हिँड्दाखेरि एकदमै। ल हेर्नु यहाँ पनि खसिरहेछ। ओहो कस्तो डर लाग्दो है, पहिरो खसेको भनेपछि फेरि अलिकति डर लाग्दो नै हुन्छ कि गाइज।
अहिले हट न्युज छ नि, हिम पहिरोमा हाम्रो न्युज दाइ होला कुरो
के छ अहिले? ए अँ त नि, अहिले त्यो पाकिस्तानमा है हिम पहिरोमा परेर 10 जना गायब हुनुभएको, अनि कतिजनाको शव भेटियो, अनि एकजना निम्स दाई भन्ने चाहिँ उहाँको चाहिँ केही पनि भेटेको छैन। यहाँ ढुङ्गा सोरिराख्नु भएको छ पहिरो खसेर, यो झन् डेन्जर रहेछ।
हिजोसम्म चाहिँ त्यो हुन्छ नि उसको मोमेन्टम देखिरहेको थियो अरे के, जस्तै जिपिएसमा चाहिँ लोकेसन ट्र्याक उसो हुँदाखेरि चाहिँ यसो हिँडे जस्तो मुभमेन्ट लिए जस्तो 200-300 मिटर अगाडि बढे जस्तो देखेको थियो अरे।
अँ त्यो मोबाइलको हो कि यस्तै समथिङ के को? अँ
अब साँझबाट हो कि रातिबाट हो कि अब आजबाट हो गायब
ए त्यो यस्तो पनि हुन त अब राम्रै पोजिटिभै राखौँ होइन, अब उहाँ फर्केर आएको राम्रो हो। तर अब त्यो हिममा चाहिँ हिम पग्लेर मोबाइल घस्रिँदाखेरि सर्दाखेरि त्यो मुभमेन्ट देखेको पनि हुनसक्छ के, मोबाइल लर्केर सरेर।
होइन। हामीले पोजिटिभ राख्न पऱ्यो के अरे, तर कस्तो सुन्दा पनि कस्तो नराम्रो लाग्यो कि मैले त त्यो फेसबुकभरि देखेँ के।
यहाँ रहेछ, त्यहाँ लेखेको थियो दोस्रो लामो भन्दै। त्यो हाम्रो पुल छ नि यता हो, यही हो। ए ए हस्, ए जाऊँ न त है गाइज। यहाँ हजुरहरूलाई मैले ल्याउन खोजेको पुल त यता पो रहेछ।
ए सबै धेरै भिडभाड हुनुहुन्छ क्या आज?
भिडभाड छ?
सही भन्नुभयो।
ए
रमाइलो छ कि त्यो भिडभाडमा जाने त आएको र यता फोटो खिच्यो भन्न पाइयो, उता खिच्यो भन्न पाइयो, यता सडक भन्न पाइयो।
हो त्यो त हो यहाँनिर। ए हस् जा।
स्कुटर साधन हो जाँदैन, जान्छ अरे, धेरै जान्छ,
ए पारी पनि लैजानु मिल्छ लाने र पारी त?
जाऊँ जाऊँ। पारी भन्नाले पुलभन्दा ओरे होला नि त।
त्यो तर अझै नलैजाऊँ भयो अहिले त्यहाँ तल।
टोलतिरसम्म
ल हस्, धन्यवाद। घुमेर फर्किसक्नुभएको हजुरहरू? ए ल, रमाइलो रहेछ गाइज, भर्खरै बनेको। यो चाहिँ के हो भन्दाखेरि नि हाम्रो नेपालको सेकेन्ड लङ्गेस्ट झोलुङ्गे पुल।
नेपालको सेकेन्ड लङ्गेस्ट है, खतरा हो नि यार।
अनि सेकेन्ड लङ्गेस्ट हो यो। फर्स्ट त उहाँ पर्वतमा छ कि क्या हो, कास्कीमा।
अँ हो,
यो चाहिँ सेकेन्ड हो गाइज। मैले आज हजुरहरूलाई यही ल्याउनु खोजेको, यस्तो नजिकै रहेछ नि त गाइज, मैले अलि पर होला भन्ने सोचेको थिएँ कि, अनि ठ्याक्क त्यो बोर्ड देखेको।
ऊ
अब हामी यो यति लामो पुलमा जानुपर्छ है।
भाइरल गराउनु।
ओहो गाइज, यसलाई भाइरल गराउनुपर्छ, तर मलाई कस्तो डर लाग्छ पुलमा चाहिँ डर लाग्छ कि मलाई गाइज। चहल पहल रहेछ। ओहो मान्छे त टन्नै आइसक्नु भएको रहेछ गाइज, हामी पनि भिडभाडमै आइएछ है। बन्दै रहेछ, अझै पुरा बनिसकेको छैन है। रमाइलो छ, यस्तो कति राम्रो देखिरहेछ। हो फेरि अलि निकाल्नै पर्ने होला। ल गाइज, अब हामी उ त्यो पुलमा जाने हो। यो पुलबाट चाहिँ होइन भटकुवा भन्ने गाउँमा जोडिन्छ के गाइज, उ त्यहाँ पारी देखेको गाउँ चाहिँ भटकुवा। सो गाइज, हामीले स्कुटी यहाँनिर राख्यौँ, त्यसपछि अब अगाडि बढ्दैछौँ। यहाँ बन्दैछ है, अघि पनि देखाएँ मैले, पुरा चाहिँ भइसकेको छैन, यस्तो छ। अब यहाँबाट चाहिँ त्यो पुलमा जोडिने बनाउने होला नि त पछि। अहिले चाहिँ पुल मात्र निर्माण भएको छ होइन। अनि एकदमै टाढा टाढादेखि पनि मान्छेहरू आउनु भएको छ कि क्या हो गाइज, कति भिड छ। अनि त्यसमाथि आज शनिबार होइन, सबैको होलिडे। अब यस्तो नयाँ चिजहरू हेर्नको लागि त मान्छेहरू आइहाल्नुहुन्छ होइन, त्यही भएर हामी पनि आएको। सो यहाँनिर छ बाटो, यहाँबाट अब हामी चाहिँ तल जान्छौँ। बन्दैछ बाटो, अहिले पुरा भइसकेको छैन। जाउँ है त। अझ यो पुरा बनिसकेपछि त झन् खतरा हुन्छ गाइज। अहिले सुरु सुरुमै म चाहिँ हजुरहरूलाई देखाउन आएँ, एउटा इन्फर्मेसन पनि भयो। हुन त थाहा पाइसक्नु भएको छ होला, अब न्युजहरूमा पनि आएको थियो होइन, त्यही पनि थाहा पाउनु भएको छैन भने पनि मेरो भ्लग हेर्ने मान्छेहरूले चाहिँ थाहा पाउनुहुन्छ है सबै। यस्तो छ ल हेर्नुहोस् है, यतातिर मान्छेहरू हुनुहुन्छ टन्नै। अझै बनाउनको लागि यो ढुङ्गाहरू होइन, गिटीहरू के के छ यहाँ, अझ पुरा भएको छैन नि त।
उता पुगेर आउनुभयो, उतै
थकै लाग्यो बाबु, हामी पारी गइयो औवारीबाट फेरि आइयो।
पारी गएर बसेर आयौँ।
कहाँबाट आउनुभएको त?
हामी टक्सरबाट आएका।
ए ए हामी तानसेनबाट।
तपाईँहरू यो फोटो लिन
हजुर, यहीँ घुम्न।
घुमघाम गर्नको लागि।
यो केमा पठाउनुहुन्छ त सँग पनि देख्छ नाम।
यो चाहिँ तपाईँको टिकटकमा आउँछ, युट्युबमा आउँछ, सबैमा आउँछ है।
युट्युबमा आउँछ,
उसको च्यानलमा आउँछ, उसले तपाईँलाई खिचिराख्छ।
युट्युबमा आउँछ, टिकटकमा, फेसबुकमा। शारदा नेपाल सम्झिनु होला।
शारदा नेपाल, शारदा नेपाल चाहिँ बेसी आउँछ।
हजुर हजुर आउँछ। अनि हेर्नु होला, टिभीमा नि आउँछ, युट्युबमा। हस्
टिभीमा त ऊ जोडेमा नेट जोडेका आउँछ
हजुर हजुर हो, युट्युब छ भने आउँछ।
मोबाइल सुरुवातमा
हजुरहरू पनि आउनुहुन्छ। ए फर्किनु भयो सबैजना, कति रमाइलो, यस्तो रमाइलो ठाउँमा आज हामी घुम्न आएको छौँ गाइज, साह्रै रमाइलो छ। नयाँ नयाँमा आउनुको फेरि मजै बेग्लै के। अब हामी यहाँबाट उहाँ पारी पुग्ने हो, कति भिड छ खै।
जानु पर्यो त्यहाँ आएपछि होइन, आँट्ने हो, आँट्नु पऱ्यो होइन।
पर्यो नि।
हामी त गएर आइयो पनि,
हजुर हजुर,
हजुर ए ल, हामी नि जान्छौँ।
गएर आइयो हामी।
बोर्डमा
यो ठाउँ चाहिँ ठ्याक्कै फलाटै रहेछ है, यो ठाउँको नाम जान्नु पर्दाखेरि चाहिँ नेपालको दोस्रो लामो पुल, सेकेन्ड लङ्गेस्ट।
लुम्बिनी जिल्लाको फलाटे भन्ने ठाउँ। यसकोमा आउँछ शारदा नेपाल है, शारदा नेपाल।
अब यो हल्लिरहेछ, कति राम्रो देखेको हो यहाँबाट हेर्नु र रेडीतिर फेरि कस्तो दामी देखिरहेको।
हो, हल्लेछ नि त डेन्जर क्या।
हाई, यस्तो हल्लेको गाइस यहाँनिर। ओहो हेलो,
बिचमा जानुहोस् त, हल्लिन्न, यहीँ मात्रै हो।
हो हो
साँच्ची हो, जानुहोस् त।
ल जान्छौँ, उहाँ पारीसम्मै पुग्ने हो पुग्न त।
यो यता आउँदैछ नि। हो, यो तुलसी बसेलो।
रातो लाएको
अँ, रातो लगाएको। छिटो भनिदिनु सर।
कसलाई भेट्न जान्छु भन्ने
रातो लाको तुलसी बस्याल ऊ यहाँनिर
मनकाला गेवालीलाई भेट्नलाई।
मनकाला।
अँ
ए
मन खोला के भाले।
अँ, ल हस् बाबु।
ए ल ल ल, हुन्छ, हस् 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 ल।
ल बिस्तारै जानुहोस्, बिस्तारै। म लास्टै हल्लिरहेको छु गाइज, आमै तल हेऱ्यो भने त म हिँड्नै सक्दैन, हेर्नु म पारी पारी हेर्नुपर्छ। म झ्याप भएर हिँडेको जस्तो फिल भइरहेको छ। ए गाइज, अಯ್यो बा कति हाँस्नु। सुशान्तलाई त केही फिलै भएको छैन, के हो र?
होइन गाइस, यस्तो त्यहाँ कस्तो भन्दाखेरि त्यो अन्टी पनि बिचरा रिगन्ट लाए यस्तो गरी यस्तो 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 गर्नुभएको थियो कि, त्यहाँ तुलसी बस्यालाई खोजिदिनु त बाबु भन्नुभएको थियो। म त अब कहाँबाट खोजिदिने अन्टी भने उहाँ हुनुहुन्छ, यसो बोलाइदिनु होला भनेर।
रमाइलो गरेर आउनुभयो सबैजना, रमाइलो भयो गाइज। होइन यहाँ चाहिँ यो झोलुङ्गे पुलको सट्टा पक्की पुल भएको भए के हुन्थ्यो भन्नु त। हुन त अब झोलुङ्गे पुल नै ठिक हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ होला, तर म जस्तै यस्तै फोबिया भएर यसरी छोप्दै हिँड्न पर्ने, ए गर्दै हिँड्न पर्ने, बेला बेलामा थ्याच्चै बस्दिने मान्छे आयो भने त होइन गाह्रो छ नि। तर बिचबिचमा आउँदाखेरि त त्यति साह्रो हल्लिरहेको होइन, अघि नै त यति हल्लै थियो नि। फर्किनु भयो?
ल जे होस् एकदमै रमाइलो, एकदम राम्रो छ गाइज है। त्यो पारीको गाउँ चाहिँ भटकुवा गाउँमा होइन, हाम्रो थोर्गाको फलाटेदेखि भटकुवा भन्ने गाउँसम्म जोडिएको यो पुल अहिले भर्खरै बनेको हो, अझै बन्दैछ, पुरा भइसकेको छैन होइन। मैले देखाएँ नि त सुरुदेखि कस्तो छ अवस्था भनेर। यहाँ चाहिँ घुम्न आउनु होला, एकदमै राम्रो रमाइलो छ, मान्छेहरू आइराख्नु भएको छ, हजुरहरू पनि आउनुपर्छ है त। यसरी समाउँदै हिँड्नुपर्छ, रिङ्गटा लाग्न पनि सक्छ। अब नमस्ते, सन्चै हुनुहुन्छ? ठिक छु। घुमेर मम्मीहरू पनि ठिक हुनुहुन्छ? घुमेर फर्किसक्नुभयो? ए ल ल। हाम्रो मामा घरतिरको छिमेकी माइजू उहाँ चाहिँ, अब मामा घरतिरको मान्छेलाई त सबैलाई माइजू भन्ने हो कि, सबैलाई मामा सबैलाई माइजू त्यस्तो हुन्छ नि त। आमाले मेरो कपाल यस्तो बनायो, म कपाल मिलाउनु नै गाइज मलाई डर लाग्छ। यस्तो राम्रो देखिरह हो गाइज, हामी झ्याप यस्तो।
मोबाइल फर्स्ट लाग्यो लास्ट हल्ले यार गाइस।
सुशान्त सेम झ्याप जस्तो देख्छ,
होइन उता बिचमा केही भएको थिएन, अहिले यहाँ आउँदा त झन् ओभर हल्लिरहेको जस्तो के पुरा डिस्को डान्स के हुन्छ नि नाच जस्तो।
के होइन झ्याप भयो जस्तो, लोकल भाषामा झ्याप भयो जस्तो भन्छ कि त्यसलाई
तर नि ओए यता त गयो त यार,
गाइज। यस्तो हाँसो लाज नि लाग्यो मलाई त, हामीलाई देखेर मान्छेहरू नि हाँस्छ होला।
हल्लाएको होला के, हल्लाएको होला गाइस।
तर होइन गाइज, यहाँ जो हिँडे पनि यस्तै हुन्छ के, यस्तो झ्याप भयो जस्तो।
होइन अझ यस्तो भयो होला, उद्घाटन भइसक्यो होला, फिनिसिङ भएन भएन, यस्तो नहुनु।
तर यो गाइज राम्रोसँग फिनिसिङ चाहिँ भएन कि पक्कै, यस्तो कमेडी भइरह नि। ऊ त्यहाँ बन्दैछ कि ऊ हेर्नु न,
डाडीमा बच्चा बच्ची हलाउँदाखेरि यसो बाबु आ गर्छ नि, आ बाबु
डाँडीमा बच्चा हुँदा त बरु रङ्ग लाग्थ्यो नि गाइज, यहाँ त डर लाउने रहेछ। ऊ त्यहाँ डिटेल छ कि
भट्का जोडिन्छ दिदी त।
यही हो भोट ल।
ए
भटकुवा।
लोइयो लाइयो फलाटे पारी।
हजुर
हजुर घर यतै हो सबैको?
यता होइन, हाम्रो त वीरबस्तिर हो।
विदेशतिर हो?
ए वीरबासबाट घुम्न आउनुभएको यहाँ? ए हेलो। फाइनली भटकुवामा जोडियामै पानी पनि पऱ्यो है, घुमेर थके मारेर बस्नुभयो यहाँ।
घुम्नु भएको कहाँबाट आउनु भएको?
हामी
ए थोर्काबाट आउनुभएको?
थोरगाबाट।
स्वर्गबाट आएको भोड्का भएर झरेको।
हजुर। ए यहाँबाट भोड्का यता गाउँतिरै गइन्छ यता?
गइन्छ।
ए यो बाटो गएको हुन्छ।
ए हामी तानसेन।
कहाँबाट आएको? ए
हजुर।
यो पुल अझै राम्रोसँग उस भएन क्या, फिनिसिङ नभएको के हो?
भन्छन् के अरे, खै हामी पनि फिनिसिङ
ए हो र, उद्घाटन त भइसक्यो होला नि त्यो त, कहिले हो त भएन जस्तो लाग्यो मलाई यो त।
भएन। ए उद्घाटन नै भएको रहेनछ गाइज है, त्यही पनि हामी त आइयो है।
त्यही त भनेको,
उद्घाटन गर्ने भन्ने कुरा यहाँ त मान्छे त कति आउँछ आउँछन्।
थोरै मान्छे आउँदा जस्तो हल्ले आमा हेर्नु त, धेरै मान्छे आउँदा त पुरै हल्लिन्छ।
केही दिनमा त 500 600 भन्दा धेरै हुन्छ, दिनकै हुन्छ।
ए दिनकै? ए
5-6 सय गरेर जुम्लामा
कति लाभो छ नि त, हेर्नु त लाभो कति
त्यही त, दोस्रो लामो नेपालकै।
लाभो यो त नेपालको दोस्रो लाभो अरे
हजुर त्यही त, पर्वत।
यस्तै लाभोमा छ के के अरे उसमा पर्वत
पर्वत यसमा भन्थे के
आमा बाउलुङ कालिकाबाट तर्ने उसमा छ।
कुस्मा, कुस्मा होला
हजुर हो
हो, कुस्मा कुस गरेर निस्किनु होला।
यता जाने
हजुर, यसो गाउँतिर नि हेर्छौँ आएको
ए ल
बिचरा थके
बेलामा।
जानु आएका बेला हेर्नु।
लाग्यो होला आमाहरूलाई।
हजुर
आशीर्वाद दिन पर्छ, आशीर्वाद यो फुल बनाउनेलाई।
हजुर।
उठाउनु।
गाइज हामी चाहिँ अब यसो भटकुवा भन्ने गाउँतिर डुल्छौँ है।
नेपालको दोस्रो लामो भटकुवा बेल्ने पुलको पुल
यहाँनिर यहाँको डिटेल चाहिँ लेखेको छ।
मेरो छोराको त पिओ
ए नजिक भएर।
मोबाइल गाडी जम्मै खिचेर आएको है, आफ्नो खिचेको खिचै।
हजुर।
एउटा छोरो पनि अलिक पढाइमा अलिक ट्रेनिङ नहुँदाखेरि अलिक गाह्रो पर्ने छ।
त्यही त।
फेरि यस्तो पुल पुल भयो के अरे, अब पाँच पाँचवटा छ छवटा दिदीहरूको पुल पुल भयो एउटा छोरो, त्यहाँदेखि जम्ल्या चेपिएर आएको।
ए ए
ए
त्यसो भएर पनि हुने रहेछ।
अहिले आत्तिएर पनि हुँदैन, फेरि सबैले एउटै कुरा जान्नुपर्छ भन्ने हुन्न नि त, उसमा अर्को कुराको खुबी पनि हुनसक्छ।
हो खुबी हुन्छ त है।
ड्राइभर बन्ने हो भन्ने अझ त्यस्ता त्यस्ता सपना सोच्ने हेर्नु।
हो ठिक छ, त्यो पनि त ठिक छ, त्यो
त्यही त। हेर्नुहोस् मान्छे चाहिँ आइराख्नु भएको छ है। ओहो कति राम्रो देखेछ यहाँबाट। यहाँ बाटो बन्दैछ है यो गाउँमा जाने, बनाउँदै हुनुहुन्छ यता चाहिँ।
धेरै प्रेसर लिएर
यो गाउँमा आउने बाटो चाहिँ दामी हुने भयो, सजिलो हुने भयो एकदमै। ल हेर्नुहोस् है काम भइरहेछ। गाइज हामी चाहिँ यहाँनिर आयौँ होइन, अनि यहाँ मकैहरू हरियो देख्न सक्नुहुन्छ यता बारीतिर सर। यहाँ चाहिँ गाउँ रहेछ हाम्रो भटकुवाको गाउँ। घरहरू सरर देख्न सक्नुहुन्छ है, यता पनि घर, मान्छेहरू पनि हिँडिराख्नु भएको छ। आनन्दको ठाउँ रहेछ है, मजा आउँदो ठाउँ रहेछ। सो गाइज हामी भटकुवाको गाउँमा त टच गऱ्यौँ, तर उता उता चाहिँ गइएन होइन। यो पुलमा हामी फेरि आइसकेको छौँ, अब हामी यहाँबाट फर्किने हो। यहाँ भाइ बहिनीहरू खेलिरहेको छ, अहिले चाहिँ मान्छे अलिक कम हुनुहुँदो रहेछ। अब चाहिँ हामी यहाँबाट फर्किने हो। कस्तो लाग्यो त तिमीलाई आजको?
दामी लाग्यो, दामी। जस तपाईँहरूलाई नयाँ कन्टेन्ट देखाउन सकियो हामीले चाहिँ।
मलाई पनि दामी लाग्यो।
अघि नै भनिसक्यौँ हामीले चाहिँ नेपालको सेकेन्ड लङ्गेस्ट पुल है त, as you can see in board पछाडिपट्टि
सेकेन्ड लङ्गेस्ट bridge. त्यहाँ डिटेल पनि लेखेको छ, हामीले डिटेल पनि सबै देखाइसक्यौँ है। सो अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ।
लाग्नु
डर लाग्यो my lord, यस्तो छ गाइज, म त हिँड्न डर लाग्यो, म त यस्तै गरेर हिँड्यो गाइज, घिसार्दै। कस्तो छाँगो थाहा गाइज हजुरहरूलाई, यस्तो उफ्रिँदै हिँड्ने, तर बसेर हिँड्दाखेरि डर नलाग्ने रहेछ। बसेर हिँड्दा त घरमै हिँडे जस्तो हुँदो रहेछ।
डर लाग्यो। अँ है खुबै ल आइज आइज, यस्तो गर नि त, तैँले मलाई भेटाउन सक् नि त, आइज, मलाई भेटाउन सक्छिस् तैँले?
यस्तो हिँड्ने पुलमा हिँड्ने ट्रिक है गाइज। सक्छु यसरी, यसरी त कहाँ सक्नु हो, कछुवा भन्दा पनि स्लो भयो नि यो त।
ल हिँड्दै हिँड्दै आइज त, ल मलाई भेटा त ल। अँ कछुवाको चालमा आइज न।
होइन गाइस, यो त अति भयो। तर म सक्दिनँ गाइस साँच्चै यस्तै गरेर जाने उहाँसम्म।
औडा छ कि पुल हेर्नु ला, अब अलिकति अनब्यालेन्स यस्तो ढलपल ढलपलवाला, उद्घाटन पनि भएको छैन, त्यही भएर बन्दैछ।
कति मिटर छ कि पुल? बन्दै हो कि गाइस, यो फिनिस भइसक्यो छैन, फिनिस भन्दा नि कम्प्लिट भइसक्यो छैन।
कम्प्लिट भइसकेको छैन।
आँखा नलाउ काले दाइ, आँखा नलाउ।
नानी गरिन्छ नि, त्यस्तै चाहिँ भएको छ कि।
कुरा नगर्नु गाइस, यहाँ
पुलमा वाकिङ गरेर चाहिँ फर्किसकेको छौँ हामी चाहिँ।
अलि रिगाएर वाकिङ होला फेरि।
तल हेर्नै हुँदैन, यस्तो छ तल, दायाँ बायाँ यस्तो हेर्ने, यता डाँडा कुँडा यी हरियाली डाँडाहरू हेरेपछि शीतल हुन्छ,
लास्टै छ यार, अलिक बेहोस भइन्छ, बेहोस
केही बेस भएन।
लगायो।
उसको चाहिँ आउँछ होला।
उनको त आइरहन्छ, मैले
ए चिनेकै मान्छे रहेछ। आउँछ आउँछ, यो पनि आउँछ।
यसको पारा हेरेर चाहिँ डराएर यस्तरी बसिरहेछ यहाँ पुलमा, पुलको बिचमा।
म डराएन गाइस, मैले पोज दिएको।
केही पोच्दै गएन, यहाँ तलतिर छाँगा देखेर डराएर सातो पोतो उडेर यहाँ बसिरहेको छ बिचमा आएर।
के होइन गाइस, मैले पोज दिएको।
पुल धेरै हल्लियो कि, पहाडी टाढाको भ्यू देखाइदिउँ भनेर हो। यहाँबाट यस्तो देखिन्छ है रेडी बजार, बवाल देखिन्छ। सबै दाजुभाइहरू बस्नुहुन्छ होला यहाँ। यसलाई भट्कुवा हो भने सबै गाउँ नै होला नि भट्कुवा त, माथि माथि।
यो गाउँको डाँडै पुरै भट्कुवा। फाइनल्ली आयो गाइस यतातिर। यस्तो डर लागिरहेको थियो। आयो आयो, ल अझै आउनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ।
चिनिएछ ल।
होइ कति रमाइलो छ यहाँ। जुत्लान है जुत्लान,
एक नानीहरू त केही हुन्न, ऊ बिहा गर्छ।
जुध्यो जुध्यो,
पुरा लामा हल्लिए चाहिँ हल्लिन्छ पर गएर।
त्यही भनेको। है अब यत्रो लामो पुल यहाँदेखि उहाँ, उहाँदेखि यहाँ गऱ्यौँ है गाइस हामीले।
525.1 मिटर छ।
मिटर। ओहो लास्टै थके लाग्यो गाइस। ओहो ल अब यहाँबाट हेरौँ त एकचोटि पुललाई, कति लामो छ हेर्नु त।
दिनदिनै भलक बनाउने हिँड्ने माथि लेखेको छ।
बुवा कहाँदेखि आउनुभएको?
लेखा गएको थियौँ थोर्काबाट।
ए
श्रीमती
पोहोरमा तपाईँ पनि पुगेर आउनुभयो, उतैसम्म पुग्नुभयो बुवा? त्यो परसम्म पुग्नु भएन?
पुग्नु भएन बुवा, सक्नु
पुगेन, सकिएन। अरे यहाँ बाटो आइँदाखेरि त यहाँ छ, त्यहाँ पुलमा जाँदाखेरि।
त्यही त। सो गाइज अघि हामी चाहिँ होइन सुई सुई ऊ त्यहाँनिर पुग्दाखेरि बल्ल मैले यो ए त्यहाँ लेखेको थियो भनेर आएको थिएँ होइन। सो हामीले यो बोर्ड चाहिँ राम्रोसँग हेर्न पाएको थिएनौँ। यहाँको डिटेल चाहिँ राम्रोसँग यहाँ लेखिदिएको छ, नेपालको दोस्रो लामो फलाटे भट्कुवा झोपु 525 मिटर। एकदमै शुद्ध नेपालीमा मजाले लेखेको छ यहाँ चाहिँ। यो हाम्रो तम्घास रोड, अनि यहाँबाट चाहिँ ठ्याक्कै यतातिर जाने ठाउँ छ। यहाँबाट तल गएपछि हजुरहरू पुलमा जान सक्नुहुन्छ। त्यहाँबाट अघि गएको त देखिहाल्नु भयो होइन। सो एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो लाग्यो। अझै यो पुलको उद्घाटन चाहिँ भइसकेको छैन है, अब कहिले हुन्छ अझै कम्प्लिट भइसकेको छैन, त्यो चाहिँ हुँदैछ। तर पनि मान्छेहरू एकदमै आउने, दिनमै 500 क्रस मान्छेहरू चाहिँ आउनुहुन्छ अरे कि यहाँ होइन। त्यस्तो रमाइलो भइरहेको छ। सो हजुरहरूलाई पनि आजको भिडियो एकदमै रमाइलो, राम्रो अनि इन्फर्मेटिभ लाग्यो होला। Stay tuned, love you all, bye bye.